मान्छेलाई भइहाल्छ नि, जनावर त घाममा पनि केही हुँदैन नि,
हजुर।
ऊ त अब जङ्गली भइगयो नि।
हामी हेरेर कतातिर हुन्छ, अब तपाईँहरूलाई थाहा हुँदैन कि लोकेसन, हामी त्यहाँ लगाइदिन्छौँ ल, त्यहाँ राखिराख्नुहोस्।
त्यहाँ राखिराख्नु। यो पछि हजुरलाई थाहा छ नि, अलिक अग्लो भएपछि ट्याक्कै काट्नु, पछि एक्लै गएर रोपेको थिएँ। अब अहिले कस्तो भयो त्यहाँ गइएको छैन अपघात चाहिँ।
निकै
उहाँले गर्दै गरेको कार्य चाहिँ एकदम ठिक लाग्यो मलाई, राम्रो। उहाँले जुन कार्य गर्दै हुनुहुन्छ नि त्यो कार्यहरू चाहिँ अब हुन्छ नि हेरेर अरूले पनि सिक्नु पऱ्यो क्या, केही राम्रो उयोहरू जाओस् क्या, प्रभाव पर्छ।
महानुभाव, अहिले चाहिँ यो वालको काम धमाधम भइरहेको छ र यहाँ काम गर्दै हुनुहुन्छ तुम्बा।
ढुङ्गा
सेवारो। ओहो, यता भाइ पनि सेवारो। अहिले यहाँ सघाउन आउनु भएछ है? ओहो, खाली त बस्नै हुन्न।
परको सक्यो नि त दाजु
परको सकेर अहिले चाहिँ यहाँ सघाउन आउनु भएको छ। अहिले यो के बनाउँदै हुनुहुन्छ?
अब यतातिर
यो के बन्दैछ अहिले?
अहिले यो हाम्रो वाल भन्दैछ तलको,
वाल। हजुर, यो अहिले यो बनाउँदै हुनुहुन्छ नि, यो भाटा।
यो लाइन हो, लाइन
ओहो, लाइन। यो चाहिँ बाङ्गो नहोस् भनेर तपाईँहरूले
बाङ्गो नहोस् भनेर यसकै यो टप लाइन हो माथिको।
टप लाइन। ओहो, एकदमै चिटिक्कैको बनिसकेको रहेछ होइन। पानीले निकै दिन डिस्टर्ब गर्यो, त्यसपछि निरन्तर भइरहेको छ।
अहिले अब हाम्रो त्यो विमलजीको सक्यो होइन, अनि यो मेरो तर्तिर थियो, मेरो ठेक्कामा यतातिर हो, ठेक्का भनौँ न अब।
ओहो, यता तपाईँको।
उहाँको छ
र अहिले चाहिँ
उहाँको भाइ, अनि यहाँ हाम्रो भान्जाले मैले लिएको यता।
हजुर, अहिले चाहिँ तपाईँलाई सघाउँदै हुनुहुन्छ र एक्लै एकदमै गाह्रो भइरहेको थियो, अहिले चाहिँ साथी पनि पाउनु भएछ।
उहाँ अहिले साथी पाएको छ।
अब कतिको सहज हुन्छ तपाईँलाई काम गर्न?
अहिले निकै सहज हुन्छ नि, अब काम गर्दा त सहज हुन्छ। अब एक्लै गरेको र दुईजना गरेको त धेरै राम्रो हो नि।
दुईजना है, आफै मसला बना, आफै ढुङ्गाले होइन?
यहाँ बस्यो आफ्नै खन्ने, उहाँको ठेकै जस्तो थियो। अनि गर्दा गर्दा अहिले चाहिँ बलियो कि मासु पनि 2 किलो त घट्यो नि,
दुब्लो हुनुभयो।
दुब्लो भयो नि।
ओहो, यो काममा गाह्रो छ है, ढुङ्गा बालुवा सिमेन्टको काम हो नि त होइन।
हजुर गाह्रो, हजुर
हेर्दा सहज भए पनि गर्दा गाह्रो छ।
सहज हेर्दा सहज थियो। अनि खै अब त्यस्तै काम गर्दाखेरि खै घाम लाग्यो, आज यता त घाम लागेर कस्तो मऱ्यो। बिहानको घाम यहाँ कस्तो चर्को थियो 9 बजे।
घाम, हजुर, घाममा पनि गाह्रो है, पानीमा पनि नहुने।
अब मान्छे भएन कि, मान्छे भइएन, हामी त्यो जनावर भयो कि, पशु।
हजुर, के कारणले, किन त्यस्तो लाग्यो तपाईँलाई?
अब मान्छे भए त मान्छेलाई भइहाल्छ नि, जनावर त घाममा पनि केही हुँदैन नि,
हजुर।
ऊ त अब जङ्गली भइगयो नि, हो कि होइन भन्नुहोस् त?
ए, यो काम गराइले चाहिँ हामीलाई मान्छे जस्तो भएन भन्नुभएको।
मान्छे जस्तो भएन क्या।
घाममा पनि तयारै, पानीमा पनि तयारै होइन?
सबैतिर अब गर्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि अब आराम गर भन्ने त हुँदैन मान्छे, घाम भयो भन्ने त कोही हुँदैन।
हजुर हजुर, आफ्नो काम, हजुर,
यो बोनीमा गरेको अब जेसुकै होस् भन्छ नि,
आफ्नो काम सक्नै पर्यो, गर्नै पर्यो।
बोनी हो अब यो बोनी अब उनीहरूको रोजगार हो, रोजगारमा जेसुकै होस् मरोस् मार्छ, अनि जनावरै भयो नि।
हजुर। ओहो, त्यति साह्रो त होइन होला, मरोस् बाँचोस् त हुँदैन, तर पनि आफ्नो काम हो होइन।
आफ्नो काम हो, त्यसले गर्दाखेरि
गर्छु भनेपछि गर्नु पर्यो
गर्नु पऱ्यो। अब के गर्नु,
र सकिन्जेल गर्नु पनि पर्छ होइन।
सकिन्जेल गर्नु पऱ्यो, घरमा बसेर काम दिँदैन। के पाप गरेको थिएँ कि मैले के नि हो, यतिखेर ए उचाल्नुपर्छ ढुङ्गाहरू।
ओहो,
त्यो ठुलो नहाल्ने मामा? हजुर त्यो ठुलो हाल्ने यो हाल्ने, यो कुन चाहिँ हाल्नु?
यसरी काम गर्दै हुनुहुन्छ र
यो हाल्ने, यो हाल्ने होइन
हिजोसम्म चाहिँ एक्लै हुनुहुन्थ्यो, आज चाहिँ यहाँ भाइ पनि सहयोगको लागि आउनु भएको छ।
त्यस्तो तल
काममा निकै सहज भएको छ।
कहाँ छ बहुत यता हाल्ने हो त्यही।
अब यसरी साथी पाउनुभयो भने कति दिनमा सकिन्छ यो?
यसो अब लाग्छ होला अझै पनि, अब एकैचोटि उठाउनु भएन होइन, अलिअलि अलिअलि उठाउनु पऱ्यो।
हजुर, यो ढुङ्गाको वाल चाहिँ विशेष गरी एकै दिनमा धेरै लाउनु नमिल्ने हो।
यता अलिक पातलो भयो कि ऊ हेर्नुहोस् त कस्तो छ,
हजुर,
सिङ्गल छ नि त्यहाँ होइन, अनि धेर लगायो भने लच्किन्छ, उहाँ लच्कियो नि, उहाँ
हजुर, यहाँ चाहिँ ओहो, लच्किने समस्या है,
लच्क्यो नि
दबिने
दबिने, यो धेरै चाहिँ थाम्दैन है भनौँ।
तल दब्यो, त्यो केराक भयो, केराक भयो कि
ठिरा ठिराले थोरै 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 हाल्दै हाल्दै उठाउँदै उठाउँदै जानु, एकैतालमा उठाउँदा पनि लड्नु पनि सक्छ।
ओहो, पानी पर्यो भने त लडी नै हाल्छ।
पानी परेर लड्छ। अनि त्यसले गर्दा ढुङ्गाको त त्यति साह्रो उ हुँदैन, खौक्लो हुन्छ होइन मसला हाल्दा पनि।
हजुर।
अनि त्यसले गर्दाखेरि साह्रै हुन्छ कि
र हाम्रो यो वालको काम सकेपछि मात्रै बाटोमा इन्टरलक लाउने भन्नुभएको छ होइन?
बाटो सुरु गर्छ होला, भोलि पर्सि सुरु गर्छ त्यो ढुङ्गा हटाएपछि।
ए यो अब तपाईँको काम यता हुँदै गर्छ, इन्टरलक लाउने काम पनि हुँदै गर्छ।
हुँदै गर्छ त्यहाँ, किनभने त्यहाँ सकेछ त्यहीँसम्म चाहिँ लाउने भनेको छ नि।
ओहो, हजुर
अनि त्यसले गर्दाखेरि यसो खै अब के गर्नु त, त्यस्तै हो। दाताले छिटो गर्नु भनेको छ अरे।
हजुर हजुर। दाताहरूलाई पनि अब आफूले सहयोग गरेपछि आफ्नो काम पनि हेर्न मन लाग्छ होइन, त्यही भएर पनि होला है।
त्यसले गर्दा त्यो कति 1,20,000ले क्या गर्ने भन्ने कुरो सुनेको थिएँ मैले होइन।
ओहो, नगद पनि थाहा छ तपाईँलाई त।
त्यति हो, अब त्यति पुग्छ पुग्दैन भन्ने छ क्या।
पुगेन भने फेरि पनि दातालाई
अर्कै दाता, अब उहाँ दाता दिइसक्यो, अब अर्को दाता होला नि
गुहार्नु पर्ने हुन्छ है।
गर्ने।
र यहाँ चाहिँ विशेष गरी दाताकै सहयोगबाट धेरै काम हुँदैछ। र
दाताबाट हामीले रोजगार पाएको छौँ होइन।
हजुर, कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रै लाग्छ अब,
हजुर,
कम्ती भए पनि गरिराखेको छौँ होइन।
निरन्तर भइरहेको छ होइन, आफ्नै ठाउँमा।
आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै देशमा होइन
हजुर, होइन, हजुर हजुर।
गरिराखेको छौँ।
र विशेष गरी अहिले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्कमा धेरै कामहरू पनि भए होइन, धेरै ठाउँमा तपाईँ पनि सहभागी हुनुभयो र कतिको खुसी हुनुहुन्छ?
धेरै म त खुसी नै छु नि, खुसी भएर त यहाँ तलबाट त्यत्रो टाढोबाट धाइराखेको छु।
अझै? हजुर, तपाईँ धरान 8 है, धरान 8को मान्छे बर्गाची, अहिले यहाँ धरान 13 र 20को बिचमा हुनुहुन्छ, 20 भनौँ यहाँ होइन?
बरगाछी। आउला ठ्याक्कै घन्टा लाग्छ।
ओहो, हिँड्दै आउनुहुन्छ?
हिँड्दै आउँछु नि। अब त्यो न त हिँडेर नआइकन त त्यो त पैसा त उब्रिँदैन।
ओहो, हजुर हजुर, नत्र त टेम्पो भाडा खाजा होइन?
बिहानको टेम्पो भाडा धेरै लाग्छ कि
हजुर,
बिहानको दुईजनाको भाडा तिर्नुपर्छ। बिहान आयो भने 100 रुपियाँ तिर्नुपर्छ, जाँदाखेरि 40 रुपियाँ मात्रै तिर्नुपर्छ।
बिहान। हजुर। ए आउँदा चाहिँ त्यो खाली भएर होला होइन?
खाली भएर
खाली भएर दुईजनाको एकजनाले तिर्नुपर्ने त्यस्तो छ, तर हिँड्दै आउनुहुन्छ तपाईँ।
एकजना तिर्नुपर्छ। हिँड्दै आइन्छ नि।
तपाईँ अहिले 65 वर्ष पुगे भन्नुभयो है, 65 वर्षको उमेरमा होइन यति दह्रै हुनुहुन्छ अहिले, यसरी काम गर्न सक्दै हुनुहुन्छ आफै होइन,
हजुर, आफै गर्दैछु।
अरूको आशमा बस्नु परेको छैन।
यतिर बस्नुपर्ने होइन घरमै, खै बस्नु भनेको खै बस्नु सकिएन जस्तो छ।
हजुर हजुर, सकिएन,
बस्नुपर्ने हो, अब बस्दा पनि अलिक समस्या छ, मान्दैन।
मनले मान्दैन होइन?
घरमा पनि त्यस्तै समस्या छ कि केटाहरूले गरेन छ नि केटाहरू।
हजुर हजुर। ओहो, छोराहरूले गर्नु भएन।
गर्नु त गर्छ, त्यो एक दिन दुई दिन गर्छ, त्यही सानो काम गर्दैन तिनीहरूले।
हजुर
पेन्टर सेन्टर गर्नुहुन्छ, पेन्टर त फेरि धरानमा पाउनु त मुस्किल पर्छ।
हजुर हजुर, निरन्तर चाहिँ भएन।
भएन,
र तपाईँ त यहाँ निरन्तरै लागिराख्नु भएको छ होइन यसरी।
निरन्तर लागेको छु, आउँछ गुजारा हुन्छ अलिअलि। अब एक दुई दिन अब कहिले हुँदैन, अब
उचाल्नुपर्छ मामा त्यो
र
पर्दैन कि उचाल्नु।
तपाईँले नसकेको चाहिँ उहाँ भाइलाई सहयोग माग्दा, हजुर सहयोग माग्दा हुन्छ है,
उहाँ भाइलाई राखेको नि मैले, अब सहयोग माग्दा हुन्छ। तर यो ढुङ्गाको त खै कहीँ पनि देख्दिनँ त।
कसरी राख्ने राख्ने होइन?
यहाँ त्यो आउनु पर्यो यतातिर।
ओहो, यो
ल यो उचालेर राखिदिनु यहाँ,
भनेको त मैले भान्सा चाहिन्छ भनेको मामालाई।
उचाल्न सकिएन नि, अनि यत्रो ठुलो उचालिन्छ।
अब तपाईँ अब पछि खाने बेलामा गर्नु पऱ्यो नि त, दुःख पाएपछि पैसाले गर्दा।
होइन, यहाँ भाइ आएपछि चाहिँ निकै सहज भएको
अब
कुन पाराले मामा
छ।
यो चाहिँ बाहिर
ओहो,
यस्तो गर्दा हुन्छ?
जस्तै गर्दा हुन्छ त्यो पाराले।
यो ढुङ्गाको गाह्रो मिलाउन चाहिँ गाह्रो है, ढुङ्गाको वाल साह्रो।
नामे ढुङ्गाको गाह्रो मिलाउनु साह्रो हात चाहिँ।
ओहो, यहाँ भाइलाई पनि
गर्नु पऱ्यो, यताबाट लग लगाइदिनु।
गाह्रै छ, काम सिक्दै हुनुहुन्छ यसरी।
अब हाम्रो यो ढुङ्गाको गाह्रो लाउन साह्रो होइन, लगाइसकेपछि त एकदमै दह्रो।
ढुङ्गाको गाह्रो
तर
लगाइसकेपछि डर नि, ढुङ्गा यहाँ फेरि राम्रो छैन कि, यस्तो ढुङ्गाहरू छ अनि कहाँ हुन्छ यो,
हजुर भने जस्तो चाहिँ छैन है।
छैन। अब यो यहाँ लाग्दैन यहाँ कस्तो,
हजुर, मिलाउन गाह्रो।
अनि भरे सिमेन्ट टिमेन्ट चिप्लिहाल्छ,
ओहो, मसलाले समातेन भने फेरि भत्किने सम्भावना।
भत्किने सम्भावना हुन्छ। यस्तै छ अब काम नगरौँ भने नहुने, गरौँ भने साह्रो,
साह्रो होइन। काम त के चाहिँ सजिलो हुन्छ र, तर
अलिकति त सजिलो हुन्छ नि अरू काम त।
अरू काम चाहिँ के सजिलो लाग्छ तपाईँलाई?
अरू काम अब बिजनेसमा दोकानमा बस्यो भने सजिलो हुन्छ नि,
हजुर। ओहो, बिजनेस है।
गाउँमा त सजिलो हुन्छ नि,
यो लेबर काम, मिस्त्री काम भन्दा चाहिँ अलिक सहज होइन, तर आफूले पहिलेदेखि गरिआएको यही काम हो होइन,
पहिल्यैदेखि गरिआएको
त्यही भएर निरन्तर अहिलेसम्म पनि गरिराख्नु भएको छ।
गरिराखेको छु।
र अब निरन्तर यो वालको काम, हाम्रो यो वालको काम यो बाटोसम्म मात्रै अहिले सुता तान्नु भएको छ। अब यो अझै तलैसम्म जान्छ है,
तलसम्म सायद यो चाहिँ जाँदैन, त्यहीँसम्म जान्छ होला।
यो हाम्रो भर्याङसम्म मात्रै।
यो माथिको साइड जान्छ, अनि तल चाहिँ अलिक गाह्रो छ होला अलिकति, तल चाहिँ ऊ बिक्री गयो नि होइन, त्यसले गर्दाखेरि त्यसलाई अलिकति तोडेर अलिकति लान्छ कि विचारमा त्यही हुन्छ।
ओहो, हजुर,
लानु त लान्छ, तलैसम्म लान्छ लानु त।
दह्रो त बनाउनु पर्यो होइन।
दौरो बनाउनु पर्यो। अब त्यो सिँढीको स्टेप पनि मासाउनु हुँदैन, त्यो
सिँढीको स्टेप मसायो भने त त्यो पार्कमाथि कसरी जाने होइन?
माथि जाने नै जाने हुँदैन, मान्छेहरू माथि माथि जान्छ नि यहाँ त धेरै छ, माथि जान्छ।
हजुर हजुर,
म हेर्छु यो हाम्रो केटाकेटी माथि जान्छ बेसी।
बेसी माथि शीतल हुन्छ, त्यही भएर चाहिँ यसरी काम धमाधम गर्दै हुनुहुन्छ र
खै म तपाईँको त खोज्दा खोज्दा हैरान भयो त। गीताङ्गे भन्छ कि हाम्रो ऊ दत्तलाई चाहिँ गीताङ्गे भन्छ,
यसरी काम एकदमै राम्रो गीत गाउनुहुन्छ नि त टेक दाइले, त्यही भएर होला यहाँ।
गीताङ्गे भन्छ। गीताङ्गे त तपाईँलाई थाहा छ नि, धरानमा एउटा छ नि गीताङ्गे, पहिला
हजुर,
एउटा थियो बुढो होइन गीताङ्गे एउटा थियो नि, गीत मात्रै गाउने
तपाईँहरू पुरानो बासिन्दा, हामीलाई त त्यति धेरै त थाहा छैन होइन, तपाईँहरूले भन्दाखेरि मात्रै थाहा हुन्छ। र यसरी
गीताङ्गे। अनि त्यही गीताङ्गे भन्दैछौँ कि, अनि गीताङ्गे भन्दाखेरि
यहाँ काम गर्दै गर्दा चाहिँ टेक दाइको पनि कुराकानी आयो। टेक दाइले पनि राम्रो गीत गाउनुहुन्छ, त्यही भएर टेक दाइको कुराकानी आयो। उहाँलाई चाहिँ दत्त मामाले चाहिँ गीताङ्गे नाम राखिदिनु भएको छ भनेर यता उहाँले भन्दै हुनुहुन्छ होइन, यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि धेरै।
हस्, अब म यो बाटोको काम देखाउँदै अगाडि जाँदैछु र देख्न सक्नुहुन्छ। र यो वालको काम पनि निकै धेरै सकिएको छ, अब झनै छिटो सक्नेछ, किनभने यहाँ भाइ पनि आउनु भएको छ यहाँ सघाउनका लागि। यसरी यो श्रमदान चौताराको काम सकेपछि चाहिँ भाइ यता यो वालको काममा जोडिनु भएको छ। र विशेष गरी यहाँ देख्न सक्नुहुन्छ दाताहरूको गमलामा यसरी ढकमक्क फुल फुल्न थाल्यो, फैलिएको छ। र अहिले चाहिँ म यो फुलको दृश्य देखाउँदै अगाडि बढ्दैछु। र यहाँ चाहिँ मसला मुछ्ने काम भइरहेको छ, यहाँबाट असार्दै हुनुहुन्छ। र ओहो, अहिले चाहिँ म श्रम संस्कृति पार्क अगाडि आइसकेको छु। अब म यो टिकट घरको दृश्य देखाउँदै अगाडि बढ्नेछु। अहिले चाहिँ यहाँ कटहरको बिउ।
यो चाहिँ माथि त्यो आधा धरानमा नि त्यो वाबो छ नि, त्यहाँ छेउमा राखिराख्नुहोस्।
हजुर, जे
त्यहाँ हामी हेरेर कतातिर हुन्छ अब तपाईँहरूलाई थाहा हुँदैन कि लोकेसन, हामी त्यहाँ लगाइदिन्छौँ ल।
जे जे त्यहाँ राखिराख्नु।
त्यहाँ राखिराख्नुहोस्।
हजुर, यो पछि हजुरलाई थाहा छ नि, अलिक अग्लो भए चाहिँ ट्याक्कै काट्नुपर्छ अनि हाँगा निस्किन्छ।
त्यसलाई यता कतै हेरौँ न।
नमस्कार, रोप्ने भनेरै आउनु भएको हो?
ए नमस्कार। यो त्यो पनि हो, एक त यहाँ मेरो नातिनीहरू चाहिँ उहाँहरू चाहिँ झापादेखि आउनु भएको रहेछ आज घुम्नु, अनि कता हो के हो बाजे, यहाँ हामी त थाहा पनि छैन भनेर मैले उहाँहरूलाई घुमाउनु पनि ल्याएको नि, उहाँ नातिनीहरू।
हजुर। ए, तपाईँ चाहिँ यहाँ धरानकै हुनुहुन्छ?
हजुर, म चाहिँ धरान 11।
धरान कति? 11। बुवाको नाम?
मेरो जितबहादुर लिम्बू।
जितबहादुर लिम्बू हुनुहुन्छ।
हजुर
र यहाँ हातमा चाहिँ यो खन्ने पनि बोकेर आउनु भएको छ।
हजुर।
त्यसै गरी बिरुवा चाहिँ के को पो ल्याउनु भयो?
बिरुवा चाहिँ कटहरको।
कटहरको बिरुवा।
हजुर।
योभन्दा पहिले पनि रोप्नु भएको होला है?
योभन्दा पहिला पनि यहाँ फुलहरू अब रोपियो, पहिला अब साङपाङजीसँग यहाँ धेरै उयो गऱ्यो, माथि आपगाछीतिर रोपियो। यहाँ पहिला पनि आएको दुई तिन खेपमा पुगेको।
आपगाछी पनि पुग्नुभयो?
हजुर।
आपगाछीमा चाहिँ के के को बिरुवा लाउनु भयो?
यहाँ चाहिँ मैले त्यो फुल, त्यो पिङ्क कलरको फुल छ, तर अब त्यो कसो भयो पछि म त गएँ, पहिला पनि दुई तिनवटा चाहिँ लगाइराखेको थिएँ, फेरि पछि एक्लै गएर रोपेको थिएँ। अब अहिले कस्तो भयो त्यहाँ गइएको छैन आपगाछी।
निकै लामो समय भयो नजानु भएको।
हजुर, निकै भयो।
र आज चाहिँ विशेष गरी फेरि बिरुवा लिएर यो श्रम संस्कृति पार्कमा आउनुभयो।
हजुर जी हजुर।
र कस्तो बन्यो बुवा यहाँ यो पार्क? पहिले कस्तो थियो, अहिले कस्तो बन्यो?
पहिला त अब यहाँ तपाईँको यहाँ त कहाँ यस्तो केही थिएन नि तपाईँको, अहिलेको यो पार्क एकदमै राम्रो, अहिले जोस धेरै राम्रो छ अहिले पार्क यहाँ। म पनि त्यति आएको छुइनँ, यो चाहिँ अहिले सेकेन्ड टाइममा मेरो यहाँ आएको चाहिँ यहाँ अहिले।
यो दोस्रोचोटि।
हजुर, यो नातिनीहरू चाहिँ खास गरी उता असमदेखि आउनु भएको रहेछ उहाँहरू।
ओहो, आसाम।
हजुर। अनि उहाँहरूको बसाइ चाहिँ अहिले झापा, अनि मेरो नातिनीहरू आज यहाँ भेटघाट गर्नु आउनु भएको रहेछ।
हजुर,
अनि लो न बाजे कता हो कि हामीलाई त केही थाहा छैन।
उहाँहरूले रहर गर्नुभयो।
हजुर हजुर
ओहो, यो पार्कमा आउन चाहिँ उहाँहरूले इच्छा गरेर तपाईँले लिएर आउनुभयो।
हजुर हजुर
र त्यति टाढोबाट आउनु भएको रहेछ होइन?
जी
यो ठाउँमा बिरुवा रोपेर जाउँ न त भन्ने पनि लाग्यो होला।
हजुर हजुर।
र अहिले बिरुवा रोप्ने ठाउँ त कहाँ हो भनेर थाहा भएन, तर राखेर जानु होला भन्नुभयो, किनभने यहाँ धेरै बाक्लो बिरुवा भयो भन्ने कुरा पनि भयो।
थाहा भएन। हजुर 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 हजुर
पहिले अब धेरैजना श्रमदाताहरू आएर रोप्नुभयो आफै होइन, र अहिले त्यो बिरुवा सबै सरेको पनि छ, अब बाक्लो पनि हुँदैन रहेछ नि त होइन धेरै।
हजुर। छ छ। हुँदैन बाक्लो। हजुर
र त्यसलाई छाँटकाँट गर्ने अब कसरी भन्ने कुरा पनि भइरहेको छ, त्यही भएर पनि होला अहिले आफै नरोपौँ भन्ने कुरा पनि भयो।
हजुर।
र यहाँ दोस्रोचोटि आएँ भन्नुभयो, पहिलोचोटि आउँदा नै यतिको थियो भएको थियो र
यतिको थिएन, यतिको अहिले त धेरै नै।
के के हुँदै थियो तपाईँ आउँदा?
त्यतिखेर त मामुली मात्रै यहाँ थियो, अहिले त धेरै नै रहेछ यहाँ। उहाँ जो हाम्रो उतादेखि झापादेखि आउनेहरू पनि हो, यहाँ त धेरै रमाइलो धेरै राम्रो पो रहेछ भन्नु हुँदैछ अहिले उहाँहरूले पनि।
र नजिकै भएर पनि किन यहाँ त्यति आउनु भएन कि
यहाँ अहिले चाहिँ आइएको छैन, त्यतिकै आफ्ना कामले गर्दा विशेष अहिले म मधेसतिर जान्छु कहिले, अब त्यस्तै नि।
व्यक्तिगत? ए यहाँ धरानकै मात्रै बसाइ नभएर पनि होला।
हजुर हजुर
र तपाईँलाई चाहिँ कस्तो लाग्छ अब हाम्रो यो जनप्रतिनिधि भनौँ मेयर हर्क साम्पाङको अभियान काम गराइ कस्तो लाग्छ बुवा?
हजुर। उहाँ हाम्रो मेयरजीको त अति एकदमै राम्रो, अति राम्रो उहाँको चाहिँ अहिले काम गरे। मलाई चाहिँ साह्रै नै भनौँ प्रायः जसले पनि उहाँको चाहिँ अहिलेसम्म नराम्रो कसैले यस्तो भन्ने चाहिँ सुनिएको छैन। अहिले जो यहाँ आउनेहरूले पनि धेरै राम्रो हुनुहुन्छ उहाँ हर्क साम्पाङजी भनेर अब त्यसरी कुरो गर्नुहुँदैछ क्या उहाँ। धेरै नै उहाँ चाहिँ राम्रो। उहाँ पनि नाति हो, उहाँ तल।
ओहो, यहाँ नाति, नमस्कार।
नमस्ते दिदी।
र नाति यहाँ धरानमै बस्नुहुन्छ?
अह, माथि झापा इलाम साइड भनौँ न, बोर्डर छ छेउमा हामी।
ओहो, त्यति टाढोबाट है आज बाजेसँग आउनु भएको छ। यहाँ पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
पहिला सानोमा मेरो खुट्टाको अपरेसनको लागि आएको थिएँ, त्यतिखेर चाहिँ खासै याद छैन। त्यस्तै 15-16 वर्षपछि झरेको।
15-16 वर्षपछि यहाँ धरान आउनुभयो। धरान आएर फेरि यो श्रम संस्कृति पार्क पनि घुम्न आउनु भएको छ। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय कञ्चन बेगा, उमेर 19, अनि अहिले चाहिँ करेन्टली चाहिँ म 12को ब्याक इक्जाम सकेर यसो भ्याकेसन मनाउँदै बाजेहरूकोमा आएको।
ओहो, बाजेसँग आज यो पार्कमा आउनु भएको थियो। यहाँ यो बारे त हेर्नु त भएको थियो होला है?
अह, किन हर्क, तर हर्क साम्पाङजीको मैले भिडियो चाहिँ हेरिरहन्थेँ, तर यो पार्कको बारेमा खासै उयो चाहिँ हेरेको थिइनँ भिडियोजहरू पनि, तर आज आएर यहाँदेखि एकदम राम्रो रहेछ।
ओहो, यहाँ हजुर आउँदै हुनुहुन्छ होइन? आउँदा आउँदै पनि तल गार्डन देख्नुभयो होला, राम्रो लाग्यो है।
अँ, राम्रो लाग्यो वातावरणहरू।
हर्क साम्पाङज्यूको बारे चाहिँ के हेर्नुहुन्थ्यो र कति थाहा छ तपाईँलाई?
उहाँले गरेको जुन पानीको लागि जुन दुःख गर्नुभएको थियो नि, त्यो हेरेर चाहिँ एकदम उयो उहाँप्रति चाहिँ एकदम हामी उयो क्या इन्सपायर हुन्छौँ। त्यति चाहिँ जस्तै होइन मान्छेले अब होइन चाह्यो भने नथिङ is impossible भन्ने चाहिँ उहाँ चाहिँ बेस्ट इक्जाम्पल हो क्या। उहाँले चाहनुभयो नि त भित्रैदेखि, अनि उहाँले चाहनुभयो, गर्नुभयो, सफल पनि भयो क्या।
हजुर,
त्यो चाहिँ is the best example of nothing is impossible in this world if you have will power to do that.
तपाईँ ओहो, तपाईँहरू अब युवा हुनुहुन्छ होइन, तपाईँहरूको पालो तपाईँहरूले पनि सिक्दै जाने होइन। र उहाँ चाहिँ अहिले अभियान पनि छ, श्रमदान अभियान होइन, धरानमा पछिल्लो समय हरेक कामहरू नै श्रमदान अभियानबाटै हुँदैछ। तपाईँलाई यो अभियान चाहिँ कस्तो लाग्छ?
त्यो अभियान चाहिँ मलाई ठिकै हो, किनकि अब समाज परिवर्तन गर्नु भने आफू परिवर्तन हुनु पऱ्यो नि त। आफ्नै समाज विकास गर्नु छ, आफूले श्रम उयो गर्यो भने त आफ्नै यो समाज विकास हुने नि त। उहाँले गर्दै गरेको कार्य चाहिँ एकदम ठिक लाग्यो मलाई, राम्रो। उहाँले जुन कार्य गर्दै हुनुहुन्छ नि त्यो कार्यहरू चाहिँ अब हुन्छ नि हेरेर अरूले पनि सिक्नु पऱ्यो क्या, केही राम्रो उयोहरू जाओस् क्या, प्रभाव परोस् आउने उयोमा पनि, त्यही हो।
अबको दिनमा चाहिँ अझ यो खानेपानीको लागि गर्दै हुनुहुन्छ, अभियान चलाउँदै हुनुहुन्छ, अझै पनि यसरी गइदियो भने अझ राम्रो हुने थियो जस्तो लाग्छ तपाईँलाई? केही छ?
त्यो त अफकोर्स हो नि, किनकि अब होइन खानेपानीको लागि गर्नुभयो, अझै अब होइन विकासकै लागि जति पनि गरिराख्नु भएको छ नि त्यो त अब आफ्नै त लागि हो, अब आउने पिँढीको लागि त्यो त गर्नु पऱ्यो नि हामीले।
के छ? आउने पिँढीको लागि चाहिँ अझ धेरैभन्दा धेरै काम गरेर अगाडि बढ्न भन्नुहुन्छ। र तपाईँ त्यति टाढोबाट आउनु भएको छ होइन, यो ठाउँमा पहिलोचोटि भन्नुभयो, अब धरान नै निकै लामो समयपछि आउनु भएको रहेछ। आरा धरानतर्फ जाँदै हुनुहुन्छ अब चाहिँ होइन, घुमेर पनि फर्किनु होला। तपाईँलाई कस्तो लाग्छ होइन?
हुन्छ।
निकै ठुलो कतिजना आउनु भएको छ?
हामी खासमा चाहिँ दाजु दिदी आउनु भएको उता अरुणाचलदेखि, काकाको छोरा म गएर हामी 5जना आएको अहिले।
हजुर, 5जनाको ग्रुप हुनुहुन्छ। र बिरुवा पनि लिएर आउनु भएको रहेछ होइन, बिरुवा पनि।
बाजे चाहिँ यतै बस्नुहुन्छ। यसो आएको बेलामा बाजेले वृक्षारोपण गरिराखौँ भनेर एउटा हुन्छ नि, अब त्यही मेमोरिजको लागि होइन, अब त्यो पछि आएर हेर्दा नि यस्तो उयो होस् क्या, मन हल्का होस् न, किनकि अहिले भनेको होइन डेफोरेस्टेसन जुन हुन्छ नि, वन विनाशहरू जस्तो कार्यहरू धेरै भइरहेछ नि त, अनि यसले भनेको बढ्दो तापक्रम होइन धेरै उयो हुन्छ नि, नकारात्मक प्रभाव पार्दैछ क्या समाजमा भयो हाम्रो वातावरणमा।
हजुर,
अब हामीले होइन एउटा अब 5वटा रुख ढल्दैछ भने एउटा न एउटा रुख त हामीले रोप्नुपर्छ नि त। अरूले ढालेर अरूले रोपेन भने अब हामीले पनि अब अरूले अब त्यो हुन्छ नि नराम्रो उयो कार्यहरू गर्यो भने हामीले पनि नराम्रो त गर्नु भएन नि त, हामीले चाहिँ राम्रो गरेर देखाउनु पऱ्यो क्या, त्यो भन्नु पऱ्यो।
यसरी दैनिकै बोट बिरुवा काटिँदै पनि छ तर रोप्दै पनि जानुपर्छ भन्नुहुन्छ। र आज तपाईँहरूले रोपेर जानुभयो भने भोलिको दिनमा फेरि त्यो बिरुवाले पनि तपाईँहरूलाई तान्छ नि त यो ठाउँमा होइन, हामीले रोपेका थियौँ जानुपर्छ भन्ने पनि त हो, सम्बन्ध पनि त नजिक हुन्छ।
त्यो त हो, हेर्नुपर्छ, त्यो त हुन्छ अफकोर्स।
त्यसैले चाहिँ बिरुवा पनि लिएर आउनु भएको छ र कुराकानी पनि गऱ्यौँ। हस्, धन्यवाद।
धन्यवाद दिदी।
र यता बुवा हुनुहुन्छ, बुवाको चाहिँ नातिसँग पनि कुराकानी गर्ने मौका पाइयो होइन।
हजुर, उहाँ नाति। हजुर हजुर हजुर।
तपाईँ त यहीँ धरानकै हुनुहुँदो रहेछ, आइ नै राख्नुहुन्छ र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुनेलाई के भन्न चाहनुहुन्छ?
रमाइलो पहिला अब यस्तो थिएन, अब अहिले धेरै नै अति सुन्दर यहाँ।
हजुर,
अब सबै अब उहाँ नातिहरूले भन्नुभयो धेरै राम्रो छ यहाँ चाहिँ भन्ने त्यही नै छ मेरो।
हाम्रो धरानमा चाहिँ अब चाहिँ कहाँ घुम्न लाने त पाहुनालाई भन्दा पनि सहज भएको छ होइन।
हजुर, उहाँहरूले आज यहाँ घुमाउनु ल्याएको, कता हो के हो भन्नुभयो, अब यतै नै अब राम्रो चाहिँ भनेर उहाँले लिएर आएको।
हस्, धन्यवाद बुवालाई पनि।
हवस् हुन्छ। हवस्।